नारायणको भ्लग चलेकै छ।
ए, चलिरहेछ। अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। एभ्रिवान नमस्ते सम्पूर्णमा, नयाँ दिन नयाँ भिडियोमा फेरि पनि तपाईहरुलाई स्वागत छ गाइज। आशा छ सन्चै हुनुहुन्छ भन्ने, म पनि एकदमै सन्चो छु। आज फेरि हामी चाहिँ धनगढी सेती ट्रायल सेन्टर फाप्लामा हामी आएका छौँ गाइज होइन। अनि आज पनि मेरो भाइको रिट्रायल थियो। अनि पहिलोपल्ट चाहिँ उसले चाहिँ ट्राफिक लाइटमा चाहिँ नजानेर फेल भएको थियो होइन। अब आज चाहिँ फेरि ट्रायल दिन गएको छ। के हुन्छ त्यो त थाहा छैन होइन। अब त्यो ट्रायल भन्ने कुरो हो, अब धेरैजना फेल पनि भइरहेछन्, पास पनि भइरहेछन्, त्यो त आफ्नो लकको कुरा पनि हुन्छ। अनि अब चलाउन त उसलाई राम्रोसँग आउँछ होइन। अब यता प्र्याक्टिस गर्दाखेरि चाहिँ उसले टोटल्ली बेटर नै गरिरहेछ। अब उसको लकको कुरा हो त्यो चाहिँ, अब के हुने कस्तो हुने भन्ने कुरो चाहिँ गाइज होइन। यस्तै छ के अरे भइरहेको छ अब यो ट्रायल भन्ने कुरो चाहिँ होइन। यहाँ त तारिक लगाइराख्ने भन्ने जस्तै हो कि, अब फेल भयो भने फेरि तारिक लाउनु पऱ्यो, त्यस्तै छ अवस्था चाहिँ। अब आज चाहिँ हेर्नु होइन, अब यहाँ प्र्याक्टिस गर्ने मान्छेहरू पनि धेरै छन्, यता पनि यता पनि, अनि उता चाहिँ अब ट्रायल भइरहेछ। मेरो चाहिँ अब यो फाप्लातिर आजभोलि धेरै नै आइराख्नुपर्ने कामहरू परिरहेको छ कि, यस्तै छ। कहिले आफ्नो दिन कहिले भाइको दिन होइन, के गर्ने, यस्तै छ गाइस। भिडियो अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ आजको दिन चाहिँ होइन। आज चाहिँ 8:30 भइसकेको छ, अहिलेसम्म घाम पनि झुल्केको छैन। आज अत्तरतिर घाम लागे हुनसक्छ, धनगढीमा नलागेर होइन, कहिले यस्तो पनि हुन्छ के। अब यतातिर चाहिँ अलिक चिसो चिसो नै छ मौसम चाहिँ। अब भाइले चाहिँ ट्रायल दिएर आउँछ होइन, अनि उसको रियाक्सन हेरौँ के छ आजको। यस्तै छ गाइस, भिडियोलाई माया गरिदिनु होला, नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला आजको दिन कस्तो रहनेछ है त। अहिले चाहिँ म घर पुगिसकेँ गाइज होइन, ट्रायल्स भाइको सकाएर घर आइसकेँ। अनि रिजल्ट चाहिँ निराशा नै हो, अब रिजल्ट खासै राम्रो भएन भनौँ। भाइले चाहिँ गर्न चाहिँ धेरै राम्रो गरेको थियो, एट पनि राम्रै कटा हो। अनि ट्राफिक रुल चाहिँ हाम्रो ट्राफिक के अरे लाइटहरू पनि बेटरै गरे हो। उकालोमा गएर त्यहाँ दुईवटा लाइन रहेछ, एउटा सेतो एउटा पहेँलो। कहाँ सेतो लाइन हो सोचेर पहेँलो लाइनमा टच गरेर छोइदिएछ मुलाले। अब के भन्ने त, अब त्यसलाई अब यो सेकेन्ड टाइम भयो, थर्ड टाइम पास भइहाल्छ केटो। अब चलाउनु त राम्रै चलाउँछ फेरि, अनि प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ राम्रै गरिरहेछ। भाग्य नभएपछि त्यस्तै हो, कहिलेकाहीँ लकले पनि साथ दिनुपर्छ, त्यही हो। अब के गर्ने त, एटमा उसलाई कुनै समस्या छैन, मेन समस्या भनेको बाइकमा एटमा हो, अरू त गरिहाल्छ। उकालोमा पनि उसले लाइन टच नगरे भए पास हुन्थ्यो, उसले मजाले एक स्टेप तल डाउन हुँदैन, उसले मजाले कटाउन सक्छ। तर पनि अलिअलि मन निराशा त्यही हो, केही पाउनलाई अलिकति सङ्घर्षै गर्नुपर्छ भन्ने जस्तो भयो। अब स्टार्टिङ फेज त उसलाई अलिक बिस्तारै बिस्तारै सकिहाल्छ। यसै चाहिँ म त घर सर आएर खाना के अरे खाना होइन नास्ता खाएर चाहिँ अहिले होइन टक्क। अब यहाँ मेरो अलिकति पछाडि निर्माण भइरहेको छ नि त, त्यही भएर यहाँ चाहिँ मेरो अलिकति इँटा झरेको थियो, यो इँटालाई चाहिँ यसो टचाउनु पऱ्यो साइडमा, यहाँ गाडीहरू आउँछ फेरि। यस्तै छ जिन्दगी, जे भयो भने चलिरहेछ भनौँ न चिलपारामा होइन त। ल तपाईँ भिडियो चाहिँ मजाले हेर्दै गर्नुहोस् न। आज भनेपछि होइन म 4 बजिसक्यो, 4 बजीसम्म पनि घरै छु। अनि म चाहिँ मेरो घरको पछाडि एरियामा छु होइन। अब यहाँ चाहिँ मेरो टोइलेट थियो, यता पहिला सानो सेप्टिक ट्याङ्की थियो भने अहिले ठुलो सेप्टिक ट्याङ्की बनाउँदैछु। अब आज चाहिँ इँटा झारेको थिएँ होइन, मेरो घरको पछाडिबाट यता ल्याउन मिल्दैन के, त्यही भएर चाहिँ यो इँटाहरू चाहिँ आज बोकियो। अलिअलि भोलि चाहिँ भाँड बनाउनु पर्ने छ, चिनाइको लागि चाहिँ अलिअलि काठ बोकियो। यस्तै छ गाइस, अगाडिबाट इँटा सिटा बोकियो होइन। अब चाहिँ म चाहिँ काममा निस्किरहेको छु। मलाई चाहिँ एकजना दाइले फोन गरिराख्नु भएको छ होइन, ल भाइ के अरे खसी ल्याइदिनु पर्ने छ कि त्यो दाइको चाहिँ उता माथि बास्कोटा गएर खसी ल्याएर टक्क। अनि त्यही हो गाइस, यस्तै छ आजको दिन। अब के भनौँ, चलिरहेछ भनौँ न होइन। म चाहिँ अहिले काममा निस्किरहेको छु, तपाईँ चाहिँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् न है त। गाइस फाइनली म अत्तरिया चोकमा पुगिसकेँ होइन। बास्कोटा गएर खसी ल्याएर अनि दाइलाई त्यहाँ बाटोमा छोडेर होइन, एक दुईजना मान्छे पनि पाएको थिएँ। यस्तै छ। म चाहिँ अलिकति बुढीको एउटा मङ्गलसूत्रमा पोती हाल्ने पर्ने छ, त्यसको लागि भनेर चाहिँ मेरो एकजना चिनेको दाइ हुनुहुन्छ, उहाँ आइसक्यो होइन। ल दाइ स्वागत छ है मेरो भ्लगमा, हेलो गरिदिनु पऱ्यो ल।
हेलो, एकदम ठिक छु भाइ साहब।
आराम हुनुहुन्छ दाइ? अरू ठिकठाक छ होइन? ल सुन पसलमा आइसकेँ गाइज म अहिले, यस्तै छ, हल्का काम छ, तपाईँ भिडियो हेर्दै गर्नुहोस् है त। यता सुन पसलमा यसो काम गराउनु पऱ्यो भनेर यसो अब यहाँ भिडभाड छ नि त, यसो कुरा सुनिरहेको थिएँ यार होइन। सुनको भाउ पनि 1,74,500 रहेछ नि त गाइज। बेलैमा बिहे गरेर राम्रो गरिएछ यार, बेलैमा बिहे गरेर राम्रो गरिएछ यार। मैले बिहे गर्दा त सस्तै थियो सुन यार, 60-65 हजार एराउन्डमा कति 68 कति थियो होइन। बहुत फाइदा गरेको छु यार। अहिले बिहे गर्नु पऱ्यो भए त गाह्रो पर्ने रहेछ हौ जिन्दगीमा यार।
तनाव छ, तनाव छ। यस्तै छ, यस्तै छ। अब चाहिँ अलि भिडभाड नै छ सुन पसल चाहिँ, यस्तै छ। सुन पसलमा पनि लास्ट तनाव छ यार। आधा घन्टा वेट गराएर यार, त्यो बुढीको लागि त्यो के अरे मङ्गलसूत्रमा पोते हाल्नुपर्ने, आधा घन्टा वेट गरायो होइन। यत्रै बनाइदियो, यहाँ घाँटीमा लाउने हो, यहाँ अलि तलसम्म लाउने हो कि यार, घाँटीमा चिप्काएर लाउने हो यार। त्यो बनाउने मान्छे नि कस्तो साइको टाइपको यार। भाइ कसरी लाउने हो यो भन्दाखेरि लाउने मान्छेलाई बोलाउनु पर्छ त्यो त भन्छ यार। भ्वाङ्ग हानेर फङ्ग फालिदिनु पर्ने मान्छे जस्तो यार। भ्वाङ्ग हानेर फङ्ग फालिदिनु पर्ने मान्छे जस्तो यार। रिस उठ्यो, अलिकति लामो बनाइदिए यहाँ तलसम्म हुन्छ नि त अलिकति लाउने। अब यो त घाँटीमा यस्तै चिप्काएर लाउने टाइपको के, यस्तरी त्यस्तो बनाएर हुन्छ, भ्वाक्क हानेर रिस उठाउने जस्तो यार। आधा घन्टा मेरो खालि त्यत्तिकै वेस्ट गरेर यार, अलिक छोडेर आएको छु बनाइदिनु भनेर होइन। यस्तै छ गाइज। बस पार्कमा चाहिँ आएर म चाहिँ एक ट्रिप पूर्व रोड गएर फेरि आइसकेँ गाइज। मेरो चाहिँ अर्को ट्रिप पनि लागिसकेको छ। अनि मान्छे चाहिँ हाम्रो चाहिँ अब के अरे यसो हल्का हुनु पऱ्यो भनेर चाहिँ शौचालयतिरतिर लागेका छन् होइन। त्यो गाइज अहिले चाहिँ बस पार्कतिर यसो क्राउड छ होइन। म चाहिँ आज 4 बजी मात्रै आएको थिएँ, आफ्नै कार्यव्यस्तताले भनौँ होइन। यस्तै छ गाइज। अटो अलिक कम कमै चलिरहेछ भने यहाँ तनाव छ। तपाईँहरूलाई चाहिँ फेरि मेरो अनुहार देख्दा देख्दा दिक्क लाग्यो, दिक्क पो लागिसक्यो कि होइन, थाहा छैन है, त्यो चाहिँ दिक्क नमान्नु होला फेरि है। ल यहाँ साउथ ट्रेडर्सबाट फोन आएको थियो होइन, बवाल तरिकाले आज होइन। अनि आज खै पूर्वबाट घाम लाग्यो कि पश्चिमबाट लाग्यो थाहा छैन। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ मलाई एकदम तरिकाले सम्झिनु भएको छ होइन। ल दाइ मेरो भ्लगमा स्वागत छ है। हेलो गरिदिनु पऱ्यो, हेलो।
झन् राम्रो काम बोला भनेको झन्
यस्तै छ गाइज होइन। ल भिडियो गर्दै गर्नुहोस् है त। अहिले चाहिँ म होइन साउथ ट्रेडर्सबाट चाहिँ यो 4वटा कम्बोर्ड ल्याएर वाम्मै म चाहिँ यहाँ के अरे पहाड रोडतिर अनलोडिङ हानिरहेको छु। त्यहाँबाट लोडिङ गरेर अनलोडिङ हानिरहेको छु गाइस। आजको दिन ठिकै छ, यस्तै भइरहेछ, लोडिङ अनलोडिङ काम चलिरहेछ भनौँ न, यस्तै छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ मेरो भ्लग, प्रतिक्रिया दिनु होला मजाले होइन। ल है त, ल गाइस फाइनली घर पुगियो होइन, सकुशल, एकदम सकुशल घर पुग्यो भनौँ। अहिले चाहिँ तपाईँको 8:30 9 बज्नै लाग्यो रातिको। अनि सर्वप्रथम चाहिँ हजुरहरूलाई म सरी भन्न चाहन्छु होइन, किनभने मैले चाहिँ आज भिडियो बजारमा चाहिँ दिउँसो भिडियो बनाउन पाएन। म चाहिँ एकदम बिजी भएँ गाइज होइन। मैले चाहिँ कम्बोर्ड लगेर गएपछि त्यहाँ अनलोडिङ गरेँ। अनि अनलोडिङ गरिसकेपछि चाहिँ म चाहिँ के अरे के भन्छन् हजुरको बजार आएँ होइन। मलाई चाहिँ 1 घन्टा जति लाग्यो त्यो त्यहाँबाट लोड गरेर अनलोड गर्न चाहिँ 1 घन्टा लाग्यो। कम्बोर्डहरू चाहिँ लास्टै गाह्रो हुन्छ गाइज होइन, अलि हार्डवर्क थियो, बोकेर माथि पुगाइदिनु पर्ने थियो। अनि एकजना घरबेटी र एकजना म लागेर त्यहाँ अनलोडिङ गरेँ। त्यसपछि त्यहाँबाट फर्केपछि म बस पार्क गएँ। बस पार्क जाने बित्तिकै चाहिँ मेरो अलिकति त्यो अगाडि बस पार्क जाने बित्तिकै बुढीको त्यो थियो नि तपाईँको तिलहरीवाला, त्यो तिलहरीवाला कुरा याद आयो कि मलाई। म लिन गएँ, लिन गएको अनि त्यो तिलहरी चाहिँ बनाइसकेको रहेछ। अगाडि चाहिँ यति छोटो बनाइदियो, पछि चाहिँ ठिकै बनाएको रहेछ। अनि त्यसपछि त्यो लिएर म त्यहाँबाट निस्केँ। अनि निस्केर फेरि बस पार्क जाने बित्तिकै चाहिँ ट्रिप लाग्छ कि भन्ने आशामा थिएँ, ठ्याक्कै नभन्दै ट्रिप लाग्यो गाइज होइन। ट्रिप लाग्ने बित्तिकै चाहिँ म चाहिँ धनगढी डोके बजार दौडिहालेँ क्या फेरि। धनगढी डोके बजार दौडिएँ। अनि डोके बजार दौडेपछि अब एकजना फेरि बाटोमा के अरे चोकभन्दा अगाडिबाट पाएँ होइन। अनि उहाँ चाहिँ चोकसम्म जानुहुन्थ्यो। उहाँलाई चाहिँ अब दुईजनालाई चाहिँ मैले, उहाँहरू चाहिँ फेरि मुगुबाट आउनु भएको रहेछ कि, एक छोरा र आफू मुगुबाट आउनु भएको रहेछ, बाजुरा हुँदै आउनु भएको रहेछ। छोटो पर्ने रहेछ नि त्यहाँको बाटो चाहिँ। अनि बाटोमा गफ गर्दै गर्दै गाना सुन्दै होइन टक्क लाएर, त्यही त हो रमाइलो अटो चलाउनुको होइन। अब राति भइसकेको थियो, साँझ परिसकेको थियो। अनि त्यहाँ उहाँलाई चाहिँ मैले डोके बजार अगाडि पुलिस चौकी त्यहाँ के अरे त्यो बाटोसम्म, घरसम्मै भनौँ, बाटोभन्दा नि पुलिस चौकीभन्दा अलि अगाडि घरसम्म छोडेर उहाँले चाहिँ ल धेरै धेरै धन्यवाद भाइ, राम्रोसँग छोडिदिनु भयो, राम्रोसँग जानु होला भनेर पनि शुभकामना पनि दिनुभयो मलाई, ल राम्रोसँग जानु होला भन्दै होइन। म नि गाई चाहिँ त्यहाँबाट फर्केपछि टक्क धनगढीमा अब यत्रो दिन त केही हुन्थेन, आज त के होला भन्ने किसिमले सोचिरहेको थिएँ। ढ्याम्म नलाउँदै 6जना मान्छे भेटियो फेरि झ्याप्पै होइन। अब त्यो लकले साथ दिया हो कि अब त्यो समय हुन्छ नि, अस्तिदेखि अब पाएन पाएन भन्ने पनि हुन्छ, कहिले पाइने कहिले नपाइने यस्तै चलिरहन्छ। मैले भनेको थिएँ जस्तै रोडमा गाडी कुदाउनु पर्छ, भाग्यको खेल हो, कहिले पाउँछ कहिले पाउँदैन, धेरै निराशा पनि हुनु हुँदैन गाइस, त्यस्तै हो। त्यही भएर झ्याम्म 6जना पाएँ, 6जना हालेपछि म नि सरर के अरे फर्केँ क्या। अनि अत्तरे आयो तपाईँको होइन। अनि एकछिन है, यो किसमिस पनि आएर रहेछ घरमा कहाँबाट अब। अनि काठमाडौँबाट अङ्कल आउनु भएको रहेछ, के के ल्याउनु भएको रहेछ। मलाई चाहिँ मनपर्ने भनेको किसमिस मात्रै हो क्या, त्यसमा म यहाँ खाँदै कुरा गरौँ होइन।
अनि के अरे हजुरको एकजना देशी, देशी भन्दाखेरि इन्डियन चाहिँ तपाईँको के अरे, यो फेरि बुढी हाँसे होइन, इन्डियन चाहिँ भेटियो कि ठ्याक्कै। अनि छजनामा एकजना इन्डियन थियो। अब उसले चाहिँ आँखा अस्पतालसम्म ल्याइदिनु पऱ्यो भने मैले लगिदिएँ, लगेँ। अनि भाडा चाहिँ उसले चाहिँ भारू पैसा दियो होइन, भारू पैसा दियो। मैले चाहिँ नेपाली दुईवटा नोट दिएँ तपाईँको होइन, नेपाली दुईवटा नोट दिएँ। हे, यो के दिएको, मलाई त भारू नै चाहियो भन्छ। हे, यो के दिएको, मलाई त भारू नै चाहियो भन्छ। अरे रातिको टाइममा उसलाई भारू पैसा, अब नेपालमा आएर भारू पैसा खोज्छ यार, उसलाई भारू चाहियो भनेर यार। गाडीवाला, गाडीमा मैले सम्झाउन सम्झाउन नबुझेर प्यासेन्जरहरूले पनि सम्झायो, यहाँ चल्छ यो पैसा, त यहीँ बस्ने होस्, यहाँ चलाएर अनि गएस् भन्ने कुरा गरेपछि बल्ल तल्ल सम्झिएँ यार। मेरोमा फेरि मान्छेहरू पनि तना तना मात्रै भेटिन्छन् कि होइन, यस्तो बल्ल तल्ल सम्झायो होइन। अब त्यस्तै रह्यो गाइज। त्यहाँबाट अत्तरे आएपछि त्यही हो, अत्तरे आएँ, राति भइसकेको थियो। अब राति भिडियो बनाउने कुरा भएन होइन, अब त्यही त हो, राति अब भिडियो बनाउने कुरा भएन। अनि त्यसपछि दुईजना थिए अब अलिक केटाहरू, अलि दुई चार गफ हानिदिएको केटाहरूलाई चाहिँ अब दाइ मलाई हामीलाई त गौडी पुगाइदिनु पऱ्यो भने, ल ठिकै छ भाइ पैसा यति लाग्छ भन्ने कुरा गरेपछि ल ठिकै छ भने उहाँलाई पनि गौडी पुगाएर फर्किँदा त मलाई त अहिले 9 बज्नै लाग्यो त घर पुग्दा त, 8:30 9 नै भयो होला। अहिले अटो सटो सफा गरेर तपाईँको टुकटुक होइन, अब भोलि बिहान जानुपर्छ, त्यही भएर सरसफाइ गरेर टक्क मैले चाहिँ राखिसकेँ गाइस। आजको दिन चाहिँ राम्रो गयो, रमाइलो गयो, ठिकै गयो भनौँ। म चाहिँ आज एकदम लेट निस्केको थिएँ, आफ्नो घरायसी काममा अलि व्यस्तताको कारणले गर्दाखेरि आफ्नो अलिअलि सटनिङको पनि सामान बोक्नु पऱ्यो त्यही टुकटुकमा, त्यो कारणले गर्दा थोडा लेट भयो भनौँ न। त्यही थोडा के अब साँझ 4 बजे निस्केको के लेट थोडा भन्नु होइन। अनि एउटा रमाइलो कुरा चाहिँ कस्तो भयो भने, मुगुबाट आउनुभएको थियो जो डोके बजार लगेँ मैले बुकिङमा, मैले चाहिँ झ्याम्म बुक गरेर हालिहालेँ। हालेपछि एकजना अब हाम्रै टुकटुकवाला एकजना मित्र आउनुभयो, उहाँले चाहिँ अब के भन्नुभयो भनेपछि होइन, टक्क के अरे राजा कहाँ हाल्यो भने मैले भने मैले धनगढी डोके बजार। कतिमा हाल्यो भने मैले राजा 1500मा हालेँ नि त भनेर गफ दिएँ होइन। गफ दिएको त्यो मुगुवालाले के भन्छ, नै नै नै, म कहाँ दिन्छु 1500, म त दिँदैन, म त झर्छु झर्छु भन्छ यार। यस्तो एक्साइटेड भएर, अरे दाइ होइन होइन मजाक गरेँ यार, उसँग खालि त्यत्तिकै मजाक गरेको यार, तपाईँलाई जति भनेको छु त्यति नै भाडा लाग्ने हो भनेर। अनि पछि ठिक छ ठिक छ भाइ भनेर खुसी भएर बसेँ यार। यस्तो कमेडी पनि हुन्छ कहिलेकाहीँ होइन, रमाइलो पनि चलिरहन्छ गाइज। जे जस्तो भए पनि आजको दिन रमाइलो गयो। ल गाइज, तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो होइन, एकदम रमाइलो मानेर चाहिँ हेरिदिनु भएको होला भन्ने आशा राखेको छु। यसै गरी मेरो चाहिँ सबै भिडियोहरू चाहिँ मजाले हेरिदिनु होला, माया गरिदिनु होला। नयाँ आउनु भएको छ भने don't forget to subscribe guys, ट्याङ्ग बेल आइकनलाई ट्याङ्ग थिचिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव त दिनै पर्यो के कस्तो भइरहेको छ गाइज, माया नमार्नु होला। Okay, bye bye guys, see you next video guys, bye bye.